हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब हामी चाहिँ खाना पकाउन जान लागेको। यहाँ भान्जा, हपक भान्जा अनि रोजनले पनि हेल्प गरिदिनुहुन्छ। र आज विशेष गरी चाहिँ अब काठमाडौँबाट दिवस दाई लगायत अब टेक्निसियन सरहरू आउँदै हुनुहुन्छ। Thank you सिनेमाबाट बन्न लागेको थातथलो सिरिजको लागि चाहिँ क्यामेराम्यान नारायण जीसी सर र अनि श्याम राईज्यू दाजु पनि आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो दिवस दाजुले। अहिले भर्खर उता अन्नपूर्णमा दिल्पा आइपुग्यौँ भन्दै हुनुहुन्थ्यो दाजुले। अनि हामी चाहिँ खाना पकाउन अब तयारी छौँ यहाँ, उहाँहरूको लागि हाम्रो लागि खाना पकाउँदैछौँ। भिडियो हेर्दै गर्नु होला। Thank you, नमस्ते। ल रोजन यता आइपुगेको छ, यता भान्जा हुनुहुन्छ। आगो फुकौँ भान्जाजी है। लागि आज अब दिवस दाजुहरू आउँदै हुनुहुन्छ काठमाडौँबाट, उहाँहरूको लागि।
भाँडामा पकाउने भात चाहिँ भाँडामा
हजुर धारा पनि छैन के भाँडामा माथि कुकर ल्याउनुपर्छ हौ, कुकर एक्सचेन्ज गरेर ल्याउनु है।
धारामा भात बोडी पकाउने होला पहिला दाल।
माथि कुकर, यहाँको सानो कुकर कहाँ छ? त्यो साटेर ल्याउनुपर्छ हौ।
बाहिर छ एउटा त।
त्यो माथि ठुलो छ अस्ति लगेको, ल्याउनु। त्यहाँ खाना चाहिँ यो दाल खाना त लास्टमा बस्छौँ, दाल पकाइदिएँ एउटामा। ए कता कता यो कुन कुकर भनेको
ऊ यो
यो चाहिँ के यो घर पुगेर आयो के गर्नु छ भात हो एकछिन भिजाउनु पर्छ कि त्यो चामल अलिकति आगो जोडिराखौँ न भाइ, दाल त्यता बसाउनु पर्छ।
हजुर।
यति दालले पुग्छ? 8 हो भन्छ, 7 ल ठिक छ, 7ले चाहिँ पुग्छ।
7।
होइन पुग्छ?
पुगेछ जस्तो त मजाले, त्यही त बढी भएर खानु नपुग। त्यसमा खरानी नलगाउने।
लगाउनु पर्छ ल, एकछिन एकछिन लगाउँ।
त्यत्तिकै फ्याँकिदियो भने फेरि ऊ होला नि, ठस्काइदियो भने त्यत्तिकै।
कराही उचाल्नु सकिँदैन।
होइन होला हौ।
हजुर कुकर सकिन्छ।
पानी ज्यादा भयो भने त गिलो हुन्छ नि फेरि।
बोडी किलो ठिक हुन्छ।
कति भयो दाजु? खै पुग्छ हौ।
के चाहिन्छ अलिक नि?
ए पुग्छ पुग्छ ल।
पुग्छ होला। दाल त निकै खान खोजिन्छ फेरि जस्तो लाग्यो मलाई।
आगो भयो त।
आगो भयो त।
बल्यो त आगो।
हजुर। त्यो मुनि चाहिँ धुनु हुँदैन है धुँदाखेरि यतिकै।
अनिलको पनि त्यस्तो थियो।
कि खै ल्याउँदाखेरि को कस्तो थियो, मैले त निन्दा पनि गरेन।
राखिदिउँ, राम्रो थियो होला।
हुन्छ हुन्छ। यहाँ चाहिँ पुग्दैन दाल।
अलिक पुग्दैन नि, यो ठुलोमा बसाउनुपर्छ यसमा।
त्यो म लेवा लगाइदिन्छु।
हो, लेवा लगाइदिनु। यो लिएको सबै पकाइदिने हो, के राख्ने?
त्यसमा त पुग्दैन। भएको जति सिद्धाइदिने त,
हजुर
लेवा लगाइदिउँ न कुकरको।
सिद्धाइदिउँ है। त्यसमा दाल ठस्काइदिउँ।
हजुर, दाल पल्लो गरिदिउँ। दाल है में।
तल त नलगाए नि हुन्छ होला हौ, तल त नलगाए नि हुँदैन खरानी।
हजुर हुन्छ। भान्जाले
ठस्काइदिइरहेको छ भान्जाले, ठस्काइदिइरहेको छ भान्जाले।
भान्जाले ढस्काउँदैछ बोडीमा।
दाउरा फुल्दिन।
बोडी फेरि यस्तो मनपर्छ नि त सबैलाई। यो बोडी त एकदमै लोकल हो नि त, अर्ग्यानिक गाउँमा फलेको। मुसुरी दाल खाँदा खाँदा यो चाहिँ मिठो हुन्छ भन्नुहुन्थ्यो सरहरूले पनि अस्ति। काठमाडौँमै मुसुरी खाएको धेरै, लोकल बोडी खाउँ न भन्ने हुन्थ्यो जीवन सर, सुकिन सरले। आज चाहिँ चट्ट टिपिलिएको नि त। अनि
बाहिरतिर पनि निस्क्यो झन् गेडा, सिमीको गेडा बाहिरतिर पो गयो त झन्।
आज त एकचोटि यो कुकर दिनुहोस् न भन्छ, म पल्लोपट्टि दाल बसाउँछु। यता यता उता धुँदै जानु पर्यो। तेलहरू लसुनहरू लिएर आउनुहोस् ल।
गाडी पनि आयो क्या हो, अलि तल हो।
गाडी आइपुगेछ नि,
आइपुगेको के होइन, हावाको बेगको पो हावा जस्तो
गाडी आइपुगेछ।
तल हावा बोल्ने रहेछ।
बाइक हो,
तल गाडी पनि आएको जस्तो आवाज आइरहेको छ कि।
बाइक रहेछ यस्तो झ्याप्पै।
हजुर म कामतिर।
ए ल
उताको चाहिँ होचो रहेछ नि त नि, ढुङ्गा एउटा राख्नुपर्ने रहेछ।
यहाँनिर चाहिँ नि यस्तो गरौँ न त है।
ढुङ्गा राख्यो भने ठिक हुन्छ ल।
हजुर ढुङ्गा छ यतिको त अड्क्यो,
दिवस किराँततिर आइपुग्यो?
आइपुगेको छैन, आउँदै हुनुहुन्छ।
ए बाटोमा हुनुहुन्छ?
हजुर
कति बेलातिर आइपुग्नुहुन्छ?
अब खै अहिले अन्नपूर्ण छु भन्दै हुनुहुन्थ्यो, यति बेला रिम्चीमा आइपुग्नु होला हौ।
हजुर। ए
हजुर
बुढाले दिइहाल्यो त नहुने।
झन्दैन पिराती है।
अर्को पनि त्यसमा चाहिँ पानी थापी लिएर आउनु पर्थ्यो दाजु।
यसमा केमा
होइन त्यसमा अलिकति पानी लिएर आउनु पर्थ्यो कि।
योसँगै यहाँ लाउनुलाई सुपको लागि
होइन त्यसमा चाहिँ पानी लाउनु कि।
कतिजना
भान्जाले ए अँ आउँछ पानी ल्याउनु एउटा जगमा
होइन उसिन्नको लागि।
गाडी रिजर्भ ल्याउनु भएको उतादेखि?
रिजर्भ नै होला, रिजर्भ नै जस्तो।
कतिजना को को आउनुहुँदैछ?
चारजना, एकजना श्याम दाजु आउँनुहुन्छ, श्याम राई।
ए श्याम राई पनि आउनुहुँदैछ?
हजुर अँ त्यहाँ तपाईँहरूकोमा त्यहाँ भरिलाई भेटको लागि हजुर
पानी आयो पानी।
ए भोलि बनाइदिन्छ।
कहाँ हो? यहाँ हो।
आज आउँदै हुनुहुन्छ।
इस त्यहाँ लगाउनु
अनि एकछिन
यो धारै पो लिएर आइदियो केटोले।
ऊ ल्याउनुपर्छ तेल चाहिँ, तेल तेल हस् हुन्छ सर।
पानी थाप्नुभन्दा छिटो। हजुर तेल,
हामी तेल मसला आयो।
हजुर तेल मसला आयो
ए ल तेल त सकिएछ के हो
पुग्छ।
मसला हो यो।
हजुर
ल ठिक छ।
ठुङ्गा फुल उनुन लगाएको अरे होइन दाजुले,
त्यहाँदेखि ठुङ्गै
भाउजूले त्यसो भन्नुहुँदै थियो,
माला क्या माला माला माला
माला यसो ठुङ्गा रहेछ
मेसेज गर्नुभएको थियो अरे माथि।
माला कि यो चाहिँ हो बुके चाहिँ,
बुकी
बुके चाहिँ भनेपछि यसो मुठा बनाउनु पऱ्यो।
हुन्छ हुन्छ चल्छ
बुक्कीमै।
नेपालमा त्यतिको
हजुर मेसेज हेर्नु पाइएन छ, त्यतिकै हतारले पनि झरीकै मोबाइल नै बिर्सिगएछु
ठिक छ दाजु।
माथि।
जाडो
अलरेडी राखिराख्नुपर्छ त्यहाँ। ल लु रेडी ओके छ। ल अब मसला पड्काउने हो चट्ट साथले। फ्राई मसला, यो चाहिँ फ्राई स्पाइस है, यो चाहिँ गार्लिक पेस्ट हो। गार्लिक पिस कटिङ खै त डाडु छैन हामीसँग।
डाल्दै भित्रबाट
यो टर्मरिक पाउडर हो। अब अर्ग्यानिक बिन्स, यो चाहिँ लोकल अर्ग्यानिक बिन्स। ओके छ त। चलाउँ भान्जाजी। हो उता लडेछ हौ आराम साथले। पानी हालिदिउँ न,
पल्टिजान्छ।
सुप हालिदिउँ भान्जाजी, नचलाउँ पर्दैन।
चलाउँ है एकछिन, केही हुँदैन।
कति हो एक डाइरेक्ट बाटै। हजुर डाइरेक्ट आज चाहिँ
पुरै धारै छ त नि।
यहाँ आगो चाहिँ मर्छ भन्छ।
एकछिन चलाउँ हो, केही हुँदैन, एकैछिन भुट्नु न, केही हुँदैन, एकैछिन
पहिले अफ गर्नुहोस् न भान्जाजी,
होइन एकैछिन चलाउँ न, केही हुँदैन, भुटाउनु केही हुँदैन, एकछिन भुटाउँ न, केही हुँदैन, एकछिन भुटेर मजाले।
भुट्नुपर्छ यसलाई। ल ओके छ त।
हो
अब यहाँ नुन हाल्नु है त, यो चाहिँ सल्ट हो। ओके चिल्ली पाउडर पनि हालिदिनु।
हालिदिनु, हल्का धेरै नहाल्नु।
ल यो चाहिँ त्यो दालचिनीको
ए त्यो भित्र उसको गरम मसलाको धुलो ल्याउनु पर्थ्यो।
स्पेसल हुँदैछ है। फ्राई लोकल बडी चाहिँ गजबमा हेरे हो। ल सुप हालिदिउँ। एकदमै चाहिँ डाइरेक्ट यस्तो चाहिँ यो डाइरेक्ट एकदमै है, यस्तो चाहिँ एकदम मिठो हुन्छ।
यहाँको खेतबाट आएको।
मूलबाट सिधै चुलामा हो।
सिधै यो चाहिँ साह्रै विकसित छ कि हाम्रो नेपालमा चाहिँ यस्तो।
विकास यस्तो हुन्छ नि त, अरू उता युकेतिर चाहिँ घर घरमा
यो घर घरमा पाइपको तेल आएको जस्तै पानीको पाइप आएको क्या यहाँ चाहिँ चुलामै
युकेतिर चाहिँ यस्तो हुन्छ अरे कि अल्कोहल त्यो बियरहरू खाने भए पनि, रम विस्की खाने भए पनि चिसो कोल्ड ड्रिङ्क यस्तोमा हुन्छ अरे।
हुन्थ्यो हुन त त्यस्तै।
अनि जति खोल्ने अनि खाने अरे क्या। यहाँ चाहिँ हाम्रो अलिक नुन लाग्दैन होला, हालिदिउँ भरे चेक पनि गर्नुपर्छ। यसको ढक्कन ल्याउनु पऱ्यो भन्छ चाहिँ।
नुन हाल्यो भने के हाल्नु फेरि?
नुन अहिले हालिदिएको।
भएर कहाँ नुन हाल्नु त? नुन हाल्यो र? हो र, मैले त अर्को त्यो मसला पो हाले जस्तो देखिँदा नि।
हजुर यो के छ अनि अरू त सबै ठिक छ नि। ढक्कन मिलाइदिउँ है त। इस्कुसको चाना चाहिँ कटिङ गरेर अब पकाउनुपर्छ हौ है,
त्यसै गर्नु हुँदैन।
त्यसै गरौँ न है। ल यो पाक्दै गर्छ। अब उता इस्कुसको चाना अलिक अब
दाउरा लगाउँ न अलिक।
कोपी पनि
त्यसलाई चाहिँ छोपिदिउँ न त्यसको।
लु जाउँ न उता इस्कुसको चाना तासतुस गरौँ न त। अब भान्जाजी आगो हेर्दै गरौँ है।
होइन नि, यो लगेर नि।
खोइ म काट्छु न, म छिटो काट्छु यस्तो त।
ए ल ठिक छ त्यसो भए।
लु म चाहिँ यस्तो छिटो छु कि
दाजु छिटो हुन्छ यस्तो मान्छे।
म चाहिँ छिटो खालको छु हौ फेरि। किन चक्कु छैन छ के हो नि?
चक्कु चाहिँ छैन
छैन रूपक सर चक्कु?
कहाँ छ त चक्कु? अनि
ए चपिङ बोर्ड छ?
चक्कु छैन
चपिङ बोर्ड चाहिँ ऊ त्यो बरु हामीले त्यसलाई बनाइरहेको छौँ, त्यो मुला भएको त्यसलाई होइन, ऊ त्यो मुला भएको त्यही मुलाहरू भएकोलाई त्यसलाई
यही टक्टाको। यो टक्टाको सिट लगाइसक्यो। के गर्ने यस्तै छ होइन। दाउरा खोज्नु जानु पऱ्यो।
दाउरा उतै त।
परै रहेछ त दाउरा, किन म बाहिर
खोइ यता ल्याउँ न चपिङ बोर्डिङहरू। चपिङ बोर्ड
ल्याइदेऊ ल्याइदेऊ।
यो दुई तिनवटा होइन दाउरा त लगाउनु अनि पो छिटो
यहाँ राख्नु न अहिले,
हजुर
पाक्छ त।
यहाँ राख्नु न एकछिन।
खै ल्याउनु यसलाई म यहाँ फोरेर होइन, यसलाई फोरेपछि यहाँ रहेछ नि त बोक्रा। ए ए जिब्रो चौ,
ए के हुँदैछ हौ?
यसको जिब्रो चाहिँ मिठो हुन्छ,
फालिदिउँ यसलाई।
जिब्रो नै भइसक्यो, राम्रो छैन, बिग्रेको रहेछ।
नखाउँ
यो पनि उसिनेर खानुपर्छ बोडी नभएको बेला।
ल। बुढी नभएको बेला नि
यो पनि मिठो हुन्छ नि। रूपक दाइले खानुभएको छ यो।
के
खाएको त त्यो त होला, यसको दानासँग खाने त कलिलोमा त,
कुन यो भने चाहिँ दानासँग उसिनेर मिठो हुन्छ नि त्यो त।
कलिलोमा चाहिँ
यो त फेरि चारोमा मात्रै छिपेपछि त चारोमा नै हुन्छ नि सिमुर दाइले।
त्यो उता तुने बोडी त दाना बोका चाहिँ खाने त काठमाडौँतिर यति लामो लामो हुन्छ नि त। रूपा सरको त बेसी यस्तो माटो राम्रो,
यो चाहिँ राम्रो रहेछ है।
यसको चाहिँ जिब्रो राम्रो छ है। मरेछ खोला जङ्गलमा, जङ्गलमा हाँसको गरौँ। बसौँ न है, बसौँ न, बसौँ न।
त्यो बिस्कुट माथि माथि राखिदिएको थिएँ माथि।
नलाने हो काका, बच्चाले खान्छ कि।
ए ल ल बसौँ न एकछिन।
कहाँ पुग्यो दाइ मालाहरू?
खै कन्ट्याक्टमा उता अन्नपूर्ण भने
अन्नपूर्ण भने कहाँनिर भन्छ? कहाँनिर भन्छ?
अन्नपूर्ण पर छिनामकोदेखि उता चकेवादेखि मुनि।
ए
यो त नलाउँ ल। मा टक्स के अरे भाइको चाहिँ माका टक्स के अरे मा टक्स भन्छ भाइको डाइलग कसले सिकाएको?
आफै हो, मलाई डाइलग सिकाउनु पर्दैन खासै।
ऊ आफै पर्फर्मेन्स गर्छ नि केटाले होइन?
आफै रहेछ भाइले होइन। पर पानी जाँदैछ,
बराबर छ।
भोक बसिरह पाक्दैछ। कति सिटी जति हान्यो? पाक्छ होला अब 2-3 सिटीमा।
बत्ती चाहिँ लाउनु पर्थ्यो। यो केमा निकाल्नुपर्छ? के आइराख्नु भाइ
ऊ त कराईमा निकाल्नु नि, यो कराई राम्रै त हो नि।
यो कराईमा? ल
यो कसको कराई हो?
त्यो कराई एकचोटि पखाल्नु न।
पुत्ताली जस्तो छ कराईमा।
होइन पात हो त्यो,
पात रूपक सरले बनाउने आज चाहिँ मजाले एकजनालाई अरे दुईजनालाई
एकजनालाई, दुईजनालाई, चारजनालाई त, छजनालाई, आठजनालाई,
तिनजनालाई चारजनालाई पाँचजनालाई
10जनालाई, 12जना, 14जना, 16जना,
छजनालाई
होइन ल हौ।
18जना,
हो हो नि। अब चाहिँ
18जनालाई।
कहाँ 18 जनालाई पुग्छ त्यतिले?
एक कराई
कहाँ 18 जनालाई?
18जना पुग्दैन।
कहाँ दुई दुई पिस पो खाने हो त? सब्जी भनेपछि चाहिँ भात जति खायो भने त खतमै हाल्यो नि। सब्जी भने यति यति हो
भात जति नखाने अलिकति ठिकै ठिकै त खानु पऱ्यो नि।
होइन,
त्यही कराईमा बनाउनु पर्छ है, यही कराईमा
ल
माथिल्लोमा बनाउन
होइन, यही ठुलोमा बनाउनु पर्छ।
यो ठुलो भए भन्नुपर्छ।
यतिकै बसाइदियो यसलाई, अनि तेलहरू लगाइदियो भुटो। किन खनेर राख्नु?
यत्तिकै
होइन त्यो पानी चाहिँ सोसाउनुपर्छ।
यत्तिकै त कहाँ हुन्छ, मिठै भएन नि।
त्यो करेला तामा चाहिँ चक्कु र चपिङ बोर्ड भयो भने एकछिनमा काटिदिन्छु।
चपिङ बोर्ड भन्ने छैन र नि। ल ल अब चाहिँ हामी अफ गरौँ के अरे। ल ल यहाँबाट पक्सरले चाहिँ तेल सेल लगाएर पकाउनुहुन्छ। यहाँ म चाहिँ एकछिन यता
ऊ हालौ न,
तेल हालौँ होइन त रूपक सर?
हालौ न,
आज अब यस्तै स्पाइसी गर्नुहुन्छ कि तरकारी रूपक सरले, रूपक सरको हातमा अब।
पर्छ पर्न त फेरि हुन्छ, अलिक राम्रो बनाउनु पर्छ।
पानी दिएको त्यहाँ कराईमा, कराईमा धुलो उठ्दैछ ज्यादा।
कहाँ एकछिन राखिराख केहीमा, ऊ त्यसमा भए पनि राखिराख, हो त्यहाँ भए पनि राखिराख, अनि अहिले पछि काट्नुपर्छ कि त्यो।
काट्नु। लसुन चाहिँदैन फेरि।
पानी हाल्यो भने फेरि अर्कै हुन्छ नि कुरा।
तपाईँले लगाएर त आउनु भएन नि।
कहाँ लाउनु पाए त हुन्छ, अहिले आउला नि त, बोतल आउला नि होला भन्नु सर।
खै
ओहो ए त्यो पड्काउनु सर। ए अर्को क्या भोलि जाइदिनुहोस् म।
यहाँ पड्काउनु पनि यहाँ अहिले भिडियो खिच्नु। यो यसको चम्चा खोइ फेरि यहाँको चम्चा।
चम्चा त अघि परबाट लिइएन के हो?
ऊ पर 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 छ उमा।
हो त्यही हो यसको चम्चा यो।
हो त्यो हो त्यो।
ल गजबले पड्कियो मसला। ल लगाइदिउँ है पल्लो,
दाल पकिसक्यो।
दाल पल्लोपट्टि
डढिजान्छ होला
के
पल्लो।
हल्का डढेको राम्रो लगाउनु पर्छ पहिला।
ल आहा गजब।
ए खोइ हाल्नु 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 हाल्नु।
हालौँ हालौँ बन्द सरले हान्नुहुन्छ चाना।
म गर्छु त्यसमा चिन्ता नगर्नु, म के छैन अहिले त्यताले उहाँ पार्छन् कि।
ठिक छ। ल भोजपुर पुगेर पनि आइपुग्नुभयो अस्मिता बहिनी।
हजुर, 3 दिनपछि
कस्तो लाग्यो त भोजपुरको यात्रा बहिनीलाई?
भोजपुर चाहिँ ठिकै लागेको छ, यात्रा चाहिँ साह्रो नमिठो लाग्यो, 4 घन्टा हिँड्नु परेर।
यात्रा चाहिँ कठिन भयो।
हजुर, अझै खुट्टा दुखिरहेको छ, अरू
टाङ्गामा पाउँछ क्या झोला
हजुर ए ल ठिक छ बहिनी।
चाहिँ सबै। हजुर।
हामी त्यही तरकारीहरू बनाउँदैछौँ, यता काँचा कुचो यसो।
उल्टो सारा माछेर हान्ने
लसुन लसुन 12 मसला एक
लसुन
अनि अनुहार फेर्नलाई फेर्न पनि पऱ्यो नि त।
लसुन भन्छ नि भाइ।
हजुर, 12
लसुन
तेलै
मसलाको
एउटा लसुनले काम गर्यो के, यस्तो
हजुर,
केक त सबैको जान्छ क्या
चिज हो।
12 मसलालाई एकदम।
यहाँ खाएर त्यसै विकार पदार्थ नभएको। गएपछि उता जाने एउटा बाटो थियो, गएन सक्दा के गर्ने, त्यहाँभन्दा उता गएपछि पारी पुगेपछि फेरि झर्ने बाटो थियो।
यतै पुगेको।
बाटै बाटो हिँडेछन् साथीहरू।
अब नचिनेपछि चाहिँ कहाँ जानु त,
बाटै फोन गर्छु भन्दा नगर्ने किन गएको त सित्ता छन्।
ओ जीवन सर बसौँ है, बसौँ सर।
सबैलाई त्यहाँ सोधेको यही हो बाटो भने।
बेट हावा दिएछन् नि साथीहरूलाई, हावा लगाइदिएर हावा लगाइदिएछन् नि।
हामीलाई त उता नलिएर होला र भन्ने छ, त्यो उठ्न बस्नु भएको छैन।
ठिकै छ, राम्रो छ, हिँड्नुपर्छ। गाउँघरको छोरी,
उहाँले राम्रो कुरा हो,
गाउँघरको छोरी एकदमै राम्री मोदीहरू उनले।
बस्नु भएको निकै छ।
तरकारी होइन
अहिले नै त एकछिन
एकछिन एकछिन
कम्ती होला कि
भएको हो। लसुन लगाइदिउँ भाइजी, लसुनको पेस्ट।
यहाँ साइड मोडले खत, ए साइड मोडले खत
दाल पाक्दैछ भन्छ कि
साग लगाउने बेला भयो।
छैन छैन छैन।
एकछिन
यो मात्रै पनि रेडी हुन्छ क्या अलि।
उचालिसकेको दाल भन्दा नउचाल्ने एकछिनै त हो, फेरि डढ्दैन होला नि भन्दा चाहिँ।
साग पनि लगाइदियो। काट्छन् काट्छन् केटाहरूले,
डढ्दैन, मैले पानी
हालेर बसेको
अलिअलि काट्छन्। साग जब त अर्कै काट्दै काट्दैन त यो पनि यार, हुँदैन, सानो सानै काट्छन् होइन त।
ठिक छ नि।
खोर्सानी पेल्नु,
हामी त मिल्दा मिल्दा छ खानु बनाउँछ आमामामा खुट्टा पिर परिरहेको।
खोर्सानीको त्यो अर्को नपेलाउँ, धुलै पेलाउँ कि अर्को पेलाउँ, पेलाउँ धुलै पेलाउँ कि अर्को पख्नु भने पख्नु, तपाईँ आफै
दिपा चाहिँ
धुलो पेलाउँ कि अकबरे पेलाउँ भने क्या मैले
के हुन्छ अब प्लास्टिकको झोला कहाँ छ अरे?
अकबारे पेल्नु न पनि, तर सक्यो पो होला।
अब छोडिदिनँ, अब सक्यो, अब
अलिअलि खानुपर्छ जाडोमा।
सक्यो, अब
अल्छी पऱ्यो क्या काँडा कस्तो अर्को।
सक्यो है, अब सक्यो।
हट स्पाइसी खानुपर्छ जाडोमा, जिउलाई न्यानो हुन्छ, चिसो लाग्दैन पहिलो कुरो।
अहिले आएर किन हाल्नु पऱ्यो भने
अहिलेको त्यो अलि लागेन क्या, पुगेन हेर्नु न।
राति देख्दैन है।
होइन, अघिकोले अलिक पुगेन क्या।
त्यो लाउँदा हुन्छ ब्याट्री त।
तेल त रोस्ट गर्नु बित्तिकै हाल्नु।
यत्रो यत्रो पछि टोक्दा नि भएर घाँटीमा आधी पुग्ने, पछि उसा आधी पुग्ने होला केटाहरू यार।
काटेर डाइरेक्ट यहीँ लगाइदिनु।
डाइरेक्ट हो, सानो सानो
सानो सानो तर
त्यस्तो।
हजुर।
यस्तो
त्यस्तो त हुन्छ।
हुन्छ यत्रो ल।
साग पनि भएको यति खाने हो, साग छैन, सब खाइहाल्यो।
चौरीले बिताइहाल्नु।
चौरीले बितायो भने
चौरीले
ए उहाँले हेर्नु पनि होस छैन हो।
छैन। कहिले काहीँ त्यो पछाडि सर्दै जाँदा
नुनलाई सागलाई अलिकति हल्का
मार्छ नि मासु र साग चाहिँ देख्यो अहिले चाहिँ बङ्गुरको मासु र साग जस्तो त्यसो भए। नि त।
हजुर।
के सेतो भने हरियो निलो भइसक्यो अब त्यहाँको चिसोले हावाले।
लाइट कम गर्दा हुन्छ कि
किन? सर तपाईँलाई सुँगुरको मासु चाहिँदैन होइन? यहाँ त सुँगुरको मासु काटिया।
उहाँहरूको चाहिँ कलर
यो दुम्सीको मासु हो नि फेरि।
मैले खाउन भाइ।
नुन चाहिँ के भएको नि हल्का
अलिकति खाउँ।
हल्का हल्का
के चाख्नु त्यो सुस्त होला।
कस्तो भयो भने
करेला त हो त। के हो आफू चाख्नु म त पत्ता लगाउन सक्दिनँ।
होइन, ठुलो ठुलो लाइट बलिरहेको छ यता उँधो देखिरहेको छ।
वाह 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 वाह।
सामानहरू के होला, क्यामेराको सामानहरू होला।
सामान छ होला।
जाँदै गर्ने जाँदै गर्नुहोस्, सुत्दै गर्ने सुत्दै गर्नुहोस् होइन, हामी त उठ्दै गर्छौँ एकछिनको लागि।
सुत्दै गर्ने
जसले भेट्यो उसले भेट्यो होइन।
ल त्यहाँ अब यसो गरौँ है सञ्जय भाइ, हाम्रो खाना कता छ होइन, दाल हेरौँ पहिले। होइन एकछिन दाल हेरौँ, दाल चाहिँ
अन्त मलाई दिनु
फेरि आउँ होला हौ।
ल लगाउँ न है अब। दियो त आइसक्नु भएछ। अँ आइसक्यो, लु जाउँ रूपक सर। यहाँ फुलहरू लिएर आउनुहोस् न है। ल आउनुहोस् है ल।
पानी पनि अलिअलि शीत पो खस्दैछ कि पानी पर्दैछ।
अब हामी चाहिँ यहाँ स्वागतमा बसिरहेका छौँ।
हजुर खै गाडी यहाँ भयो, गाडी फर्काउनु नि सजिलो हुन्थ्यो दाजु।
दियास दाजु आइपुग्नु भएको छ।
गाडी फर्काउनु सजिलो हुन्थ्यो नि माथि आउनु भएको भए।
अस्ति चाहिँ जोडले चढ्यो त
माथि चढ न त भाइ। हुन्छ सर, यस्तो छ क्या, माथि दिएर वेट वेट सामान आइपुग्यो। अनि त्यस्तो चाहिँ पोल्टेर सुरियो भने त फेरि अलिकति।
नमस्कार नमस्कार
ए ल मलाई त पर्दैन यहाँ दाजु।
यति हेरेर चाहिँ बुझ्नु भयो नि तपाईँहरूले।
ल श्याम दाइ ए उता
दाजुलाई श्याम दाजु पछाडि नजानु है।
Welcome तपाईँहरूले।
नमस्कार है, नमस्कार, म जीवन थापा।
नमस्कार है, नमस्कार
नमस्कार। ल म जीवन थापा है। यहाँहरूलाई
स्वागत।
अहिले कसरी चाहिँ
गाडी तल उमा फस्यो नि, पानीमा।
पानी आउनु थाल्यो
यो हेर्नु न कति एक घन्टा कोटाएर पो लिएको त गाडी त खोलामा क्या।
ए
भाइ लु चढ न माथि। कहाँ गयो त भाइ?
हेलो हेलो, नमस्ते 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 नमस्ते
के गर्न के गरौँ अब? के गर्दा हुन्छ?
होइन माथि अब
म चढिदिन्छु।
झार्नु पर्यो सामान चाहिँ।
के यत्रो टर्निङ हो यार।
भाइ यहाँको झिकाउन ल, यहाँको सामान तिम्रो झिक्नु
बाटो नै त्यस्तो छ।
यहाँ त होपो, यहाँ मुनि लगाउन, ओट लगाउनु, ठुलो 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 ओट लाउने हो।
यहाँ
अँ ओट लाउने ढुङ्गा ल्याउ त।
यतिले नि थाम्छ यसलाई।
गाडी तल खोलामा फसेर एक घन्टा यार, आमा त्यो अघि आइपुग्ने हो नि।
ए अँ
त्यस्तो हो क्या। भाइ यहाँ सामान तान त।
ल म तान्छु।
अस्ति आउँछ दसैँ।
सानो भए भयो नि, ह्यान्डब्याग पनि तान्दैको छ।
मजा भयो नि होइन, यही त हो नि त।
लिनु
त्यो त के योबाट हातैबाट
हुन्छ त्यो एउटा उसमा त सिसा छ है
यो पछाडि छैन पुरो, पछाडि छैन अरू
यसमा
ए मैले झारिसकेको।
हजुर यो छ, यसलाई चाहिँ सुरक्षित
त्यो माथि लाल बोतलहरू छ।
हजुर
यी अचार हो भने अर्को
सिधै यता आउनु न, सिधै यता उमा यहाँ तल अड्क्यो कि गाडी नै त्यहाँ गएन, यहाँ तल भूमिको घर पछाडि पो।
यहाँ यो
ल
अलिकति हो।
त्यो भित्रको
यहीँ बिस्तारो घुम्छ हौ बरु।
केटोलाई पठाइदिउँ न।
ल अब यता आउँछ, यता आउँछ गाडी, यता आउँछ। अब त अब त्यता आइहाल्छ नि, एक मोड्यो भने
आइहाल्छ। ल्याउ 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 अझै ल्याउ ल्याउ।
आफैले मोडिदिनु लाग्यो क्या, मोडिसक्यो अब त, अब त जान्छ।
सहयोग गरेको के सहयोग
यसो दिनु पऱ्यो, यहाँ लाइट देखाउ त।
ए गलियो
हो कि होइन भन्नु त?
अलिक तिमी डराउँदो रहेछ हौ। त्यो बुढोले त अस्ति मजाले माथि पुरा।
होइन, भुटमा सामान त्यस्तो नभए त म लान्थेँ नि। अब के गर्नु भुटमा
ठिकै छ।
अस्ति पनि हुटमै थियो सामान त टन्नै।
नै नि सामान त यत्तिकै हो
अस्ति पनि सेम यस्तै हो सामान त।
फेरि आफ्नो गाडीमा जस्तो जोस लाँगेर आउँदैन घरकोमा इज्जत पनि हो।
अलि मुटु बलियो बनाऊ।
यता चुरोट पसलहरू छैन है?
गर्न त कति चुरोट पसल छैन त भाइ, एकैचोटि बस्छु यहाँ।
2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 18 19 20 भयो।
ल भाइ ल, धन्यवाद। अलि मुटु दह्रो बनाउन यार, कहाँ जिन्दगीमा अगाडि बढ्नलाई यस्तोले भन्छ, त्यति पनि डराउँदो रहेछ।
ल म लागेँ अब यो खोलामा
ल ल धन्यवाद भाइ। ल बिस्तारो जाऊ, बिस्तारो नआत्ति, केही पऱ्यो भने फोन गर न है, मेरो फोन छ त्यता, केही पर्दैन। ल
त्यो चाहिँ मैले दिनु
अहिले आऊ न लिनु, लु यहाँ फलामको लैजाउँ।
अहिले आउन। लु यति चाहिँ भरे आउन।
हो त्यो
खोइ एउटा चाहिँ हिँड्नुहोस् न, म सक्छु।
नै है।
ल यता
हो त्यो चाहिँ बोक्न त म यो बोक्छु।
ल अब चाहिँ एकजनाले दुईजनाले सक्नेछ।
आउँदा हुन्छ, युवाहरू आइहाल्छ। ए खुट तिम्रो चप्पल छैन भूमि?
चप्पल मेरो त त्यो कम्पुट थियो अप्ठ्यारो।
लोकेसन टाढा अवश्य के बिहान अनि 2 बजी हिँडेको हामी काठमाडौँबाट।
लोकेसन धेरै टाढा हो। ए 2 बजी।
अनि अब अहिले यहाँ 10 बजे। के
कति बजी साँच्ची अहिले?
10 बजे।
चिज रहेछ यो चाहिँ भन्नु छ नि तपाईँकै
यो छान्नु त सर अब
यसलाई भन्नु है, कता राख्ने हो व्यवस्थापन यसलाई?
मेरो झोला कहाँ हो?
यसलाई राख्न।
यो बोकेको चाहिँ हो मैले?
हो क्या हो?
यो मैले बोकेको चाहिँ हो कि?
हो यो
यताको झोला दाजु
छुटाउनु
मेन छुट्याउनु पर्ने त्यसमा छ। अडियोको तार हिजो हालेको छैन है हामीले।
यसो गरौँ, यत्तिकै राखिराखौँ, बिहान छुटाउनु।
भोलि बिहान छुट्याउँला।
छुटाउँ।
अनि
उज्यालोमा छुट्याउँदै
बाहिर राखिदिनु, भित्र चाहिँ यहीँ पेसेसमा राखिदिनु। अब भोलि मात्रै
यो इम्पोर्टेन्ट कुरा चाहिँ अलिक सेभ गरिराख्नु
अलिक होइन, त्यो
त्यो राखौँ,
नथिचिने ठाउँ राख्नु, केही नि फरक पर्दैन।
नथिच्ने गरी।
भुइँमै राखिदिउ त्यो,
बोतल सोटल छ कि माथि राख्नलाई त्यो सेटको लागि।
ए यता हेरौँ त, यता भित्र राखौँ है त।
भोलि बिहान हेर्नु।
भोलि बिहान छुट्याउँला बरु।
यो यतै राखिदिउँ न त।
स्पेसमा सबै मिलाएर राख्नु।
यो चाहिँ खुल्ला स्पेस छ।
त्यो यो सिरेकहरू चाहिँ त्यो कुन चाहिँ कोठा खाली छ
हजुर,
मेरो रुम पनि त्यहाँ अगाडि चाहिँ खाली त्यहाँ चाहिँ अलिक खुला होला
ट्याङ ट्याङ हालिदियो। हो
सिरक यता ल्याउनुहोस् न।
किनभने मेरो त बेडभन्दा बाहिर त हुन्छ नि त।
ल हो ल्याउ त यता।
सिरानीहरू पनि दाइ यो।
ले अलिअलि धुलो पनि लिएर आऊ।
बाटो सम्भावनै छैन यो।
यो चाहिँ होइन, अनि सूर्य भाइले बोकेको अरू कपडा यता हालौँ है।
कपडा सिरेकहरू सबै यता हालिदिनु,
सूर्य भाइ, सूर्य भाइले लिएको यो हो
त्यो त्यहीँ होस् कान्छ त्यो स्पेसेसमै।
स्पेसमै
त्यहाँ चाहिँ सबै छ क्या लुगाहरू,
कपडाहरू उता भित्र।
कपडा जति चाहिँ ल्याउ त। यता यता उमै राखिदेऊ बेडमै, हो त्यहीँ बेडमै राख, त्यो त्यहीँ स्पेसेसमा राखिदियो।
यो कपडा हो होइन होला।
हो यो कपडा खाल चाहिँ यता यता
क्यामेराको सामान यहाँ मैले राखेको। ल
भित्र भित्र त्यो ठुलो कोठामा, सानकेनमा ठुलो कोठामा पहिला सानकेनमा बसेको थिएँ नि, हो त्यहाँ त्यो डबल बेड ट्रिपल बेड लिएको कि सिरक पनि थप्नु पऱ्यो नि त माथि लगाएपछि 5-6 वटा सिरक सिरानी। त्यो यो पनि
ल यता राख, क्यामेराको सामानहरू कता उता उ गरेर राख।
यो के हो?
यो सिस्टम
सिस्टम हो, सिस्टम हो, त्यतै राखिदिए हुन्छ।
यसो अरू छ
ल बाउ यो के गर्ने, यहाँ मिलाएर राखिदिउँ, भोलि मिलाउने।
र होलाइदिउँ,
आज केही छैन, तिमी अब चार्ज केही गर्नु पर्दैन, छैन, यतै राखिदिउँ स्पेसमा राखिदियो।
होलाइदिउँ है, स्पेसमा राखिदिन्छु म है।
अब यो भाइ गलो नि त, अब उसले यहाँ सबै किन मिलाइरहनु, भोलि बिहान उठेर मिलाउने सबै सबै हेर्ने मिलाउने। यसो गर।
खाटो पनि हाल्दैन हुन्छ नभए त सेफ पनि हुन्छ।
ने यसलाई बिस्तारै यो सामानहरू क्यामेरा यिनीहरू पर्दैन, यो फलाम हो सबै।
ए त्यो अडियोको ऊ चाहिँ कहाँ छ?
ऊ त्यो दुइटा चाहिँ ल्याउनुपर्छ।
त्यो सी स्ट्यान्ड हो, त्यसको त्यो अर्को त्यो हजुर
ऊ त्यो दुइटा, त्यो दुइटा नि यता ल्याएर राख्नुपर्छ नि। ऊ
त्यो चाहिँ यहाँ ठडाउनु भन्दा नि लडाइदिनु, ठडाउँदा टाउकोमा केटाकेटीको।
यहाँ पनि रहेछ हाम्रो दाजु पनि
500को छ त्यहाँ हेर त।
500को
यता साइड ल ऊ छ।
500 47 हो। खै ल्याउनुहोस् त, म गनिदिएर फेरि फाइनल गरिदिउँ। 47 साढे
47 साढे अस्ति 25 लागेको नि केटाहरूले, 50 लागेको
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28 29 30 31 32 33 34 35
त्यो भन्छ समाउने के गर्नु, पैसा 1 मिनट हात पर्छ, 2 मिनटमा कहाँ पुगिहाल्छ भाइ, गाह्रो छ। उसो हाँसेछ भाइले पाउने भयो भनेर पाइसकेदेखि चाहिँ भाइले अलिकति
45 46 47 47 साढे कसको यो? 47 साढे ठिक छ। ए मुसु मुसु दिनु हुँदैन भाइजी। 47 साढे छ, यता आउनुहोस् न भाइजी।
ल
यो कति?
50 पुग्यो नि त अस्तिको 25ले, 500 हेर्नु त भन्छ त्यहाँ।
अर्को चाहिँ 500 रुपियाँ छ।
यो कति छ गर्न त,
यो कति? यता साइडमा
कस्तो यो ब्याङ्कले उल्टो र पाल्टो बनाएको अरे यो।
ल
भयो 47 साढे।
खै हो पक्लाइदिउँ
यता आउनुहोस् न भान्जा है,
भन्छ। ल अस्ति 25 होइन 50 मागेको होइन, 47 दिइसक्यो।
यता पनि दिनुभयो। ए
त्यो बिहानलाई फोन गर्न त, त्यो बिहान गएर उ गर त, अब फेरि पर्सिबाट त सुटिङ सुरु हुन्छ त, भोलि मात्रै फुर्सद। ल खानासाना खाऊ होइन,
हस् हुन्छ।
ल खाना खानु।
खानु
यो चाहिँ दाजुको,
भोलि त बिहानै आइज माथि हाडिस लिनु फेरि। अनि भूमि भाइले भरे सबै कपी गर्नु,
98तिर।
तपाईँकोबाटै फोन गर्नु।
यो तपाईँको ब्याग हो?
यो चाहिँ तिम्रो ल के भयो तेरो चाहिँ
म
त जाने कि नजाने?
रालामा होचुर? जाऊ न, भोलि नै फुर्सद, पर्सिबाट सुटिङ हुन्छ है। भोलि चाहिँ फुर्सद छ, के के किन्ने हो के गर्ने हो उ गर। अनि गोला खोज्नु लाग्यो, के गोलै नभेटिकन कस्तो मान्छे रहेछ।
रूपक सर जाउँ।
म लिएर आउँछु,
हजुर यो के छ?
आजको लानुपर्छ नि, पुग्दैन नि।
के ल्याउनु? ए
बिहानै बिहान त्यसो भने भरे खाना खानुहुन्छ, माथि जाउँ, माथि पनि छ है दाइ।
हजुर,
श्याम दाइ उहाँ अस्ति पनि मैले भने नि, उहाँ चाहिँ दाइ चाहिँ राईको पहिलो फिल्म खेल्ने, राई जातिहरूले फिल्म कसैले नखेल्दाखेरि उहाँले खेल्नुभएको पहिला राईको चाहिँ त्यस्तो होइन दाइ, त्यो
सेम दाजु। हजुर, हो हो, हामी सानो हुँदाखेरि मैले हेरेको दाजुलाई।
त्यो खेले बापत अवार्ड
होइन। दाइ म दिन्छु दाइलाई अवार्ड।
होइन, त्यो होइन, अर्को अवार्ड चाहियो।
ए अर्को अवार्ड, ए यो दाइको फेरि अलिकति हिस्ट्री छ, तर दाइले छोड्नु होला एकचोटि चाहिँ दाइले यस्तो भित्ता हान्नु भयो। ए दाइको फेरि पो फेरि होइन दाजुभाइ भएर कसम यार मात्नु भएछ कि, ए यस्तो दिएर बुढा किडा भित्ता यार यस्तोहरू हिर्काएर पछि त सुनिगएछ कि दाइ भाइ के भयो मलाई हिजो रे, हिजो बेलुका के भयो भाइ मलाई
यस्तो होइन, प्रड्युसरले नि म त हिँड्न सक्दिनँ नि पहाड, म त पहाड छैन, म काठमाडौँ हुर्केको जन्मेको होइन दाजु। गाडीबाट ओर्लेपछि 2 घन्टा लोकेसन, 2 घन्टा, 2 दिनलाई 2 घन्टा भनेर फेरि
2 घन्टा होइन, त्यही भएर दाइले यो दिनुभयो र उहाँको अलिकति त्यो रमाइलो।
रमाइलो।
5 बज्दै गएको नि।
तर त्यति बेला दाइ निकै सिरियस भएर हान्नुभएको है, निकै हान्नु भएको थियो।
हजुर,
उहाँको अब भित्र त भत्किएन, उहाँको बक्सी लाग्छ, खाँदै गर्छ, हामीले पनि खाँदै गर्नुपर्छ, त्यस्तै त हो गाउँमा त है। मुसाले पनि खाँदै गर्छ, आफूले पनि दिँदै गर्ने।
उसले नि खान्छ, हामी नि खान्छौँ।
तरकारी नपाए त्यसैले खायो
भाइ सरसर मात्रै हो गर्नु।
यो मेरो गोप्रो ब्याट्रीहरू, मेरो मोबाइल कता छ के छु आज?
जुवा
यो के लाइनै हो कि
लाइनै हो दाजु।
एक ठाउँमै लगाइदिनु
होइन दौडेर।
होइन? त्यो भयो भने यहाँ अलिक
तरकारी।
अलिकति खाना खाना चाहिँ दाजुले लिनुभएको भए राम्रो हुन्थ्यो।
होइन, त्यो त उयोहरू
हुन त गाडी
एक ठाउँमै लगाइदिउँ है।
यहाँ बसौँ है सर।
हुन्छ हुन्छ,
सर बसौँ बसौँ।
एकै ठाउँमै नखाने हो।
ए ल त्यहाँ हाम्रो श्याम दाईलाई चाहिँ त्यहाँ सुताउनु ल्याउनु पऱ्यो भनेर
यस्तै हो।
जीवन सर बसौँ।
त्यहाँ एकछिन
हस् हस्।
भयो, मैले त लिएँ। हुन्छ लिइहाल्नुपर्छ नि।
लिउ। अब यहाँ चाहिँ यस्तो छ, आफै सेल्फ गर्ने होइन, आफ्नो थाल चाहिँ आफैले धुन्छ, कोही छैन भने
अलि जीवन सरलाई बसाउन सर यहाँ ए बसाउँ सर।
बेसी नाना थोरै
थोरै थोरै
थोरै मलाई एकदम
सेल्फ क्या दाइ, आफ्नो थाल चाहिँ आफै धुने,
अझै थोरै थोरै
यति चिसो ठाउँमा कति तातो भएको खाना।
त्यो दाजुले सिक्नु दिनु भएर
हो त। अब खाना चाहिँ बनाउनु, चामल दाल आफूले ल्याउनु होइन।
दाजुलाई चाहिँ दाजुलाई चाहिँ सबै छुट छ, अरूलाई त अब
जीवन दाइ
आधी अझै यति लु, मलाई चम्ची पनि लगाइदेऊ न कान्छ।
म तपाईँलाई त लाग्नु हुँदैन, तपाईँलाई लाग्नु हुँदैन नि, तपाईँलाई चाहिँ कता बस्ने दाजुभाइ
अच्छा।
तपाईँको लागि नि कसम दाइ, 3 पाने भनेको छु, 3 पाना भने 3 के हो? 3 पाने भने के हो? गाउँको त टेन्सन क्या, ज्याक डेनल मैले ल्याइदिएछ भने नि त्यो त फेरि
म दाजुको रूपक सर, ओ रूपक सर,
तपाईँ पनि खानु न।
हजुर म
होइन। हामी माथि दिदीलाई भनेको छु क्या, बाहिर
ए बोकेका
तपाईँ हिँडिदिनुहोस् न।
हामी त
पल्लो सर्दैन।
दाइलाई
ने कता घुमिन्छ?
सञ्जय भाइ पनि बसिहाल्नु।
केटाहरू खाइहाल।
रूपक दाइ छ नि।
अब
ओ सन्जय दाइ, तपाईँ बस्नु खानु।
रूपक दाइ
यहाँनिर चाहिँ लाइट छैन जस्तो है।
एउटा लाइट छ दाजु, यहाँ थाम्छ नि त नि, तपाईँ यता हुनु।
यो खाना खाना यो को के त के अरे कविता दिदी घर यो।
ए यो
कविता आलु दिदीको त्यो घर
भाइ यहाँ दाल
15-18 वर्ष
मजा आउँछ नि त, तर बिहे चाहिँ नभएको क्या, गाउँघरमा त्यस्तो हुन्छ नि त
खै हुन्छ दाजु।
माथि सरलाई बोलाउनु आएको छ।
होइन। फ्ल्यासब्याकमा क्या दाइले पुरा मालमा आएर गिफ्ट दिएको कि।
यति हो हामी मेम्बर यति यति यति
लु भयो, जानुपर्छ।
अब हुनुहुन्छ रूपक।
ल कुरो भयो होइन, ठिक छ होइन, थाल चाहिँ आफै धुनु पर्ने हो। ल डाइरेक्ट सर, हामी लाग्यौँ, भोलि म झर्छु अनि छलफल गरौँ ल।
ल हस् त, आजको भिडियो चाहिँ अन्त्य हुँदैछ, टुङ्गाउँदैछौँ। हस् त, ल नमस्ते सम्पूर्ण दर्शकहरूलाई।
भोलि रेस्ट गर्नुहोस्, 12 गते हो, पर्सिबाट सुटिङ हुन्छ।
Okay, see you, bye bye.
नानी ल ल।
हजुर।